नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौं। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौं। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। वीरगञ्जमा चल्यो दोजर, भत्किन थाले अतिक्रमित बनिरहेका घर टहराहरू। ज्यादतीका तस्बिर प्रहरीले महिलाको घाँटी निमुट्नेदेखि दोजर आतंकसम्म। रासोपाको सचिवालय बैठक आज, यस्ता छन् छलफलका एजेन्डा। कर्तव्य ज्यान सम्बन्धी मुद्दाका फरार प्रतिवादी पक्राउ। चट्याङ लागेर किसानको मृत्यु। सल्यानमा बस दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। नेपाल भारत सीमामा कडाई, सत्तारूढ दलका सांसद नै असन्तुष्ट। बुबा 18 महिनादेखि जेलमा, आमा दुई सन्तान छाडेर बेपत्ता भएपछि बालबालिकाको बिचली र सिरामा घरको पर्खाल भत्किँदा एकजना महिलाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वीरगञ्जमा आइतबार बिहानै दोजर चलेको छ। त्रिभुवन राजपथ अन्तर्गत पर्ने वीरगञ्जको मुख्य सडक विस्तारका लागि सडक डिभिजन कार्यालय हेटौडाको समन्वयमा मापदण्डभित्र परेका घर टहरामा दोजर चलाइएको हो। सडक विस्तारका लागि सडक डिभिजनका दोजर, जेसीबी र एक्साभेटर गरी 9 थान उपकरण र वीरगञ्ज महानगरपालिका 4वटा दोजर परिचालन गरिएको छ। यसअघि सडक क्षेत्रमा पर्ने संरचना खाली गर्न शनिबार माइकिङ मार्फत सम्बन्धित पक्षहरूलाई जानकारी गराइएको थियो। त्यस्तै दर्शकबिन, भारतबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा अनिवार्य भन्सार तिर्नुपर्ने सरकारको निर्णयमा सत्तारूढ दलकै सांसदहरूको असन्तुष्टि जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले सरकारको यो निर्णयले सीमावर्ती क्षेत्रका सर्वसाधारणले शास्ति खेप्नु परेको भन्दै असन्तुष्टि जनाएका हुन्। सरकारको यो कदमको विरोध गर्दै गृहमन्त्री सुदन गुरुङ कहाँ पुगेर मधेसबाट निर्वाचित रासोपाका केही सांसदले यसमा पुनर्विचार गर्न माग गरेका छन्। रासोपा मधेस प्रदेश सभापति अनि सिरा 4का सांसद तर्पेश्वर यादवले सिमानाका तत्काल सहज बनाउन माग गरेका थिए। नेपाल र भारतबीच रोटी बेटीको ऐतिहासिक सम्बन्ध छ। सरकारको यो कठोर निर्णयले सर्वसाधारण मारमा परेका छन्। त्यसैले यसमा पुनर्विचार गर्न गृहमन्त्रीज्यूलाई भनेको छु, उनले भने। तस्करी नियन्त्रण गर्नुपर्दछ, तर त्यसका नाममा व्यक्तिगत प्रयोजनका लागि सामान ल्याउने सर्वसाधारणलाई दुःख दिनु गलत हो। यस्तै सिरा 2का सांसद शिवशङ्कर यादवले पनि सीमामा नागरिकले पाएको शास्तिका विषयमा गृहमन्त्रीसँग गुनासो गरेका छन्। मधेसमा प्रहरी प्रशासनकै मिलेमतोमा सङ्गठित ढङ्गले तस्करी हुँदै आएको र सरकारले त्यसलाई रोक्न गरेको प्रयास राम्रो भए पनि सबैका हकमा एउटै व्यवस्था गर्दा सर्वसाधारण नागरिक समस्यामा परेको बताइएको छ। यस विषयमा तत्कालीन समाधान निकाल्न र सीमामा सहज वातावरण बनाउन गृहमन्त्री समक्ष आफूले माग गरेको सांसद यादवले जानकारी दिएका छन्। तस्करी नियन्त्रणका लागि सरकारले गरेको प्रयास राम्रो छ, तर सबैलाई एउटै चस्माले हेर्दा सर्वसाधारणले दुःख पाउने अवस्था आयो, उनले भने। सरकारले यसलाई समाधान गर्नुपर्दछ। सांसद यादवका अनुसार मधेसका अन्य सांसदहरूले पनि सरकार र पार्टीसँग यस विषयमा कुरा गरेका छन्। सीमा क्षेत्रमा तस्करी, लागु औषध, मनी लाउटिङ नियन्त्रण गरिनुपर्ने तथा घरायसी र उत्पादनमुखी सामग्रीमा भने लचिलो हुनुपर्ने धारणा मधेसका ती सांसदहरूको रहेको छ। त्यस्तै दर्शकबिन, सल्यानको बनगाड कुपिण्डे नगरपालिकाको पथलामा जन्ती बोकेको गाडी दुर्घटना हुँदा मृत्यु हुनेहरूको सङ्ख्या 4 पुगेको छ। मृतक सबै बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 8 का हुन्। पछिल्लो पटक 30 वर्षीय मनबहादुर थापाको सल्यानको मेलकुनामा उपचारको क्रममा मृत्यु भएपछि मृतकको सङ्ख्या 4 पुगेको जिल्ला प्रहरी कार्यालय सल्यानका इन्सपेक्टर देवराज भट्टराईले जानकारी दिनुभयो। यसअघि बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 8 कै 50 वर्षीय टोपबहादुर थापा, 50 वर्षकै ठगे घरतिर 29 वर्षीय कर्णबहादुर पुनको मृत्यु भएको थियो। कालीमाटीको लक्ष्मीपुरतर्फ जन्ती बोकेर जाँदै गरेको लु प्र 01 001 ज 0272 नम्बरको जीप शनिबार साँझ दुर्घटना भएको थियो। उद्धारमा खटिएका वडा नम्बर 8 का वडा अध्यक्ष कुलबहादुर पुरीका अनुसार जीपमा 18 जना सवार थिए। तीमध्ये 18 जना घाइते छन्। उनीहरूलाई उद्धार गरे सुर्खेतको मैलुकान अस्पताल पठाइएको थियो। 8 जनाको नर्सिङ होममा, 2 जनाको न्युरो अस्पताल र अन्यलाई उपचारको लागि बाँके पठाइएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। त्यस्तै दर्शकबिन, हिमाली जिल्ला डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका र रल्ली गाउँमा दुई नाबालकको अवस्था अत्यन्तै कारुणिक बनेको छ। 39 वर्षीय बुबा जङ्गवीर कुलाल विगत 18 महिनादेखि जिल्ला कारागार डोल्पामा जेल जीवन बिताइरहेका छन् भने आमा जयक्वारा कुलावतको संरक्षणमा रहेका ती बालबालिकालाई आमाले नै छाडेर हिँडेपछि अहिले ती बालबालिका पूर्णत असहाय बनेका हुन्। परिवारको एकमात्र सहारा रहेकी आमा पनि 5 वर्षीय एक छोरीलाई लिएर 4 दिन अघि घरबाट बेपत्ता भएपछि एक छोरा र एक छोरी घरमै अल्पत्र परेको आफन्त बिन्दु कलालले बताएका छन्। अभिभावकविहीन बनेका उनीहरू अहिले दैनिक जीविकोपार्जनका लागि समेत सङ्घर्ष गरिरहेका छन्। घरमा खाद्यान्नको एक दाना समेत नभएको स्थानीयले बताएका छन्। दलित परिवारका ती बालबालिकाले न त पेटभरि खाना पाउन सकेका छन्, न लगाउनका लागि पर्याप्त लत्ता कपडा नै पाएका छन्। विद्यालय जाने उमेरका उनीहरू पढाइबाट समेत वञ्चित भएका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक आज बस्ने भएको छ। सभापति रवि लामिछानेले आज दिउँसो 3:30 बजे वनस्थली स्थित पार्टीको केन्द्रीय कार्यालय बस्ने गरी बैठक बोलाइएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। पार्टीको सङ्गठनिक विस्तार र महाधिवेशनको तयारीलाई लक्षित गर्दै सचिवालय बैठकका लागि 6वटा मुख्य कार्यसूची एजेन्डा तय गरिएका छन्। पार्टीको साङ्गठनिक विस्तार र महाधिवेशनको तयारीलाई लक्षित गर्दै सचिवालय बैठकका लागि 6वटा मुख्य कार्यसूची एजेन्डा तय गरिएका छन्। झाका अनुसार बैठकमा विशेष गरी जिल्ला अधिवेशन कार्यविधि 2083 माथि छलफल हुनुका साथै महाधिवेशन कार्यविधि मस्यौदा समिति गठनका विषयमा निर्णय हुनेछ। त्यस्तै पार्टीको आर्थिक पारदर्शिता र व्यवस्थापनका लागि बैंक खाता सञ्चालन सम्पूर्ण सम्बन्धमा पनि छलफल हुने कार्यसूचीमा उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।